अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला खातिमिल अंबिया नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। हरेक किसिमको प्रशंसा अल्लाहको लागि छ जो सम्पूर्ण संसारको पालनकर्ता हो। हामी उसैको प्रशंसा गर्छौं र उसैसँग मद्दत चाहन्छौं र उसैसँग क्षमा याचना गर्छौं। र अन्तिम सन्देष्टा श्री मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि र उहाँका परिवार र उहाँका साथीहरू र प्रलय हुने दिनसम्म अनुसरणकर्ताहरूमाथि अल्लाहको धेरै धेरै शान्ति होस्। मेरा प्रिय साथीहरू, अल्लाहको प्रशंसा र उसको अन्तिम दूत श्री मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि शान्तिपछि सर्वप्रथम म ऐसा इस्लामिक सेन्टरको यस भाषा हालमा यहाँ उपस्थित भएका सबै दाजुभाइहरूको स्वागत गर्दै आभार व्यक्त गर्दछु कि तपाईहरूले आफ्नो यो अमूल्य समय एउटा शुभ कार्यमा उपयोग गर्नुभयो र अति अति प्रसन्नता प्रकट गर्दछु कि तपाईहरूले इस्लाम प्रति ज्ञान, इस्लाम प्रति जानकारी लिने प्रस्तावना लिएर यहाँ उपस्थित हुनुभयो। त्यसको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। यस संसारमा अनेकौं प्रकारका धर्महरू छन् र ती सबै धर्महरूको मूल कुरो ईश्वरप्रति विश्वास राख्नु हो। किनकि यो समानता भन्नाले ईश्वरप्रति विश्वास मानिसको जन्मजात प्राकृतिक गुण हो, जसलाई कुनै पनि व्यक्तिले, जसलाई कुनै पनि धर्मलाई मान्ने व्यक्तिले नकार्न अथवा इन्कार गर्न सक्दैन। तर धर्मको विषयमा छलफल र विश्लेषण गर्दा ईश्वरप्रति सही धारणा र विश्वासको जुन आधार र धारणा इस्लामले बताएको र त्यसको पुष्टि गरेको छ, त्यसलाई सत्यताको दृष्टिले हेर्दा थाहा हुन्छ कि वास्तवमा इस्लाम धर्ममा जन्मदेखि मृत्युसम्मको हरेक प्रश्नको उत्तर दिइएको छ। यस ठुलो संसारको निर्माणकर्ता र निर्माणको उद्देश्य, हाम्रो यो सांसारिक जीवन र जीवनको उद्देश्य, दुख सुख, मृत्यु र मृत्युपछि परलोकको जीवनको स्पष्टीकरण गरिएको छ। जातपात सानो ठुलोको कुनै भेद विच्छेद नगरिकन, कुनै किसिमको भेद विच्छेद नमानिकन समानताको आदेश दिइएको छ। भन्नाले आउनु हामी सत्य सृष्टिकर्ता, सत्य यस संसारको सत्य निर्माणकर्तातिर ज्ञान प्राप्त गरौँ। इस्लाम धर्म अनुसार यो ठुलो संसार र यसमा रहेका सम्पूर्ण वस्तु र जीवजन्तुहरूलाई मात्र एउटा सर्वशक्तिमान हस्तीले निर्माण गर्नुभएको छ, जसलाई अल्लाह भनिन्छ, जसलाई अल्लाह भनिन्छ। अब प्रश्न उठ्दछ कि अल्लाह भनेको को हो? अल्लाह भनेको को हो? अल्लाह अथवा ईश्वर को हुन सक्छ? त्यसका विशेषता के हुनुपर्छ? आउनु, अल्लाह कुनै मानव र बोट बिरुवा होइन। अल्लाह कुनै मूर्ति र कुनै वस्तुको चित्र पनि होइन। किनकि यी सबै आफू जस्तै, आफ्नो जस्तै कुनै एउटा वस्तुको सिर्जना गर्न सक्दैनन्। कुनै एउटा सामग्री अथवा आफू जस्तै कुनै एउटा सृष्टिको निर्माण, कुनै एउटा सृष्टिलाई बनाउन सक्दैनन्। बरु अल्लाह त त्यो हो जो आकाशमाथि विराजमान, ईश्वर त त्यो हो जुन एउटै आकाशमाथि आफ्नो सिंहासनमा विराजमान एउटा हस्ती हो। ऊ चाहिँ एक छ, ऊ चाहिँ एक छ, उसबाहेक अरू कोही पनि ईश्वर छैन। हाम्रो जीवन र मृत्यु, हाम्रो जीवन र मरण, दुख सुख, हानि लाभ आदि हरेक कुरा उसैको हातमा छ, उसैको हातमा छ। अत आउनु, अनुसन्धान गर्नु, अनुसन्धान गर्दै ईश्वरको बारेमा, ईश्वर अल्लाह को हुन सक्दछ त्यसको विषयमा पनि विश्लेषण गरौँ, त्यसको विषयमा पनि छलफल गरौँ। ईश्वर अल्लाहले स्वयं आफ्नो बारेमा मूल चारवटा विशेषताहरू बताउनु भएको छ र जुनसुकै हस्तीमा यो विशेषता, यो चारवटै विशेषता जुनसुकै हस्तीमा पाइन्छ त्यसलाई मात्रै ईश्वर भन्न सकिन्छ, जुन कुनै सृष्टिको विशेषता पनि हुन सक्दैनन्। आउनु, अल्लाहले आफ्नो अन्तिम सन्देशटा श्री मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सम्बोधित गर्दै भन्नुभएको छ कि हे नबी, हे पैगम्बर, हे मेरा दूत, तपाई सबैलाई भनिदिनुस्, तपाई भनिदिनुस्, बताइदिनुस् कि त्यो अल्लाह ईश्वर एक छ, त्यो ईश्वर एक छ, त्यो निरपेक्ष छ, त्यसलाई कसैको आवश्यकता छैन, त्यो कसैको आश्रित छैन, त्यो चाहिँ निरपेक्ष छ। उसबाट कोही जन्मेको छैन, उसबाट कोही जन्मेको छैन, न त ऊ कसैबाट जन्मेको छ। त्यो समकक्ष कोही पनि छैन, त्यसको बराबर कोही पनि छैन। आउनुस् ल त ती चारवटै विशेषतालाई छुट्याएर विचार गर्नु। सबभन्दा पहिलो विशेषता ईश्वर को हुन सक्छ? ईश्वरले आफै स्वयं बताइदिनु भएको छ कि ईश्वर एक हुनुपर्छ, ईश्वर एक हुनुपर्छ, अल्लाह एक हुनुपर्छ। यदि दुई भए भने त्यो ईश्वर हुन सक्दैन। त्यस्तै दोस्रो विशेषताको वर्णन अल्लाहले, ईश्वरले स्वयं आफै गर्नुभएको छ कि त्यो निरपेक्ष हुनुपर्छ, त्यो कसैको आश्रित हुन सक्दैन। यदि कसैको आश्रित भयो भने, कसैको आवश्यकता त्यसलाई पर्यो भने त्यो ईश्वर हुन सक्दैन, त्यो अल्लाह हुन सक्दैन। त्यस्तै अल्लाहले अझै पुष्टि गर्दै तेस्रो विशेषता बताउनु भएको छ कि ईश्वरको एउटा मूल विशेषता यो पनि हो, ईश्वर अल्लाह उसबाट कोही जन्मेको छैन र न त ऊ कसैबाट जन्मेको छ। भन्नाले न त उसको आमा बुवा छन्, न त ऊ कसैको सन्तान वा छोराछोरी हो। यदि यो खाले कुनै व्यक्ति भयो, यदि यो खाले कुनै व्यक्ति छ, कुनै सृष्टि छ जसको आमा बुवा छन् र जसको कुनै हस्ती छ जसको छोराछोरी पनि छन् भने त्यो ईश्वर हुन सक्दैन, त्यो ईश्वर हुन सक्दैन। र यो संसारमा आज तपाई हेरिकन विचार गर्नु, यो संसारमा कुनै एउटा हस्ती, कुनै एउटा वस्तु, कुनै एउटा सामग्री, कुनै एउटा सृष्टि यस्तो छ कि जसको आमा बुवा नहुन्, कुनै यस्तो छ कि जो सधैँको लागि यहाँ आएको छ, अमर होस्? छैन। ईश्वर चाहिँ अमर हुनुपर्छ। जो यो संसारमा, यो धरतीमा उत्पन्न भयो अथवा जसले जन्म पायो, जसको सृष्टि भयो, त्यसलाई एक दिन मर्नै पर्छ। त्यसको मरण चाहिँ अनिवार्य छ, अवश्य रूपले त्यो एक दिन मर्ने छ। त्यसले गर्दा मर्ने खालको कुनै वस्तु, कुनै चित्र, कुनै सामग्री, कुनै सृष्टि ईश्वर हुन सक्दैनन्। आउनु, अल्लाहले, ईश्वरले आफ्नो विषयमा यसको पनि पुष्टि गर्नुभएको छ कि ईश्वर को हुनुपर्छ। चौथो विशेषता, जुन मूल विशेषता, यो पनि बताउनु भएको छ कि त्यो समकक्ष कोही पनि छैन, त्यसको बराबर कोही पनि छैन। यदि कुनै एउटा हस्ती, कुनै एउटा सृष्टि, कुनै एउटा वस्तु त्यो जस्तो यदि अरू कोही पनि छ भने त्यो ईश्वर हुन सक्दैन। आउनु, हामी आफ्नो यस सांसारिक जीवनमा बिना उद्देश्य कुनै काम गर्दैनौँ र यस कुराको अल्लाहले, ईश्वरले जुन कुराको पुष्टि यसमा गर्नुभएको छ, विशेषता बताउनु भएको छ, त्यो विशेषता मात्र इस्लामले बताएको छैन, बरु हिन्दूवाद र अन्य धर्मले पनि यस कुरालाई ग्रहण गरेका छन्, यस कुरालाई स्वीकार गरेका छन्। आएको छ कि एकम ब्रह्म द्वितीय नास्ते, ईश्वर एउटै हुनुहुन्छ, दुईटा हुनुहुन्न, कदापि हुनुहुन्न। अझै पुष्टि तपाईलाई चाहियो भने मन्दिरको द्वारमा उभिनुहोस्, मन्दिरमा जाँदै गर्ने पुजारी, मन्दिरमा जाँदै गर्ने धर्मगुरु, वेद वाचन गर्ने धर्मगुरुसँग प्रश्न गर्नुहोस्, सोध्नुहोस् कि ईश्वर कहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो चोर औंला ठाडो पारी आकाशतिर संकेत गर्दै भन्नुहुन्छ कि आकाशमा, आकाशमा हुनुहुन्छ। आउनु, जब यति महान शक्तिशाली ईश्वर एउटै हुनुहुन्छ, आकाशमा हुनुहुन्छ, उहाँ नै यस संसारको निर्माणकर्ता, उहाँ नै यस संसारको सृष्टिकर्ता हुनुहुन्छ भने आउनुस्, हामीलाई यस संसारमा सृष्टि किन गर्नुभएको छ? हामी जुनसुकै, हामी कुनै पनि आफ्नो यस संसारिक जीवनमा कुनै पनि काम बिना उद्देश्य गर्दै गर्दैनौँ भने के अल्लाहले हामीलाई यो जीवन, सोच विचार, हिल्ने डुल्ने शक्ति दिएर यति ठुलो कृपा र विशाल उपकार बिना उद्देश्य गर्नुभएको छ? बिना उद्देश्य गर्नुभएको छ? होइन, बरु अल्लाहले हामीलाई र हाम्रो कल्याणको लागि यस ठुलो ब्रह्माण्ड र संसारलाई एउटा महत्त्वपूर्ण उद्देश्यको लागि बनाउनु भएको छ, जसको पुष्टि ईश्वर अल्लाहले स्वयं आफ्नो पवित्र ग्रन्थ कुरआनमा गर्नुभएको छ। उहाँले भन्नुभएको छ, बताउनु भएको छ कि मैले जिन्नात र मानिस जातिलाई मात्र आफ्नो उपासनाको लागि, मात्र यस कारण पैदा गरेको छु कि तिनीहरू मेरो उपासना गरून्। म तिनीहरूसित जीविका, तिनीहरूबाट जीविका म चाहँदैन, म यो पनि चाहँदैन कि तिनीहरू मलाई खाना खुवाउन्। तसर्थ यो स्पष्ट भइहाल्यो कि हाम्रो जन्मदाता मात्र एउटै ईश्वर अल्लाह हुन् र मात्र आफ्नो उपासनाको लागि यस संसारमा हाम्रो सृष्टि गर्नुभएको छ। यसले गर्दा हामीमाथि अनिवार्य हुन्छ कि त्यस उद्देश्यलाई पूरा गरौँ। यदि हामी एउटै अल्लाहको उपासना गरी आफ्नो संसारमा आउने मूल उद्देश्यलाई पूरा गर्छौँ भने यस लोकमा र मरेपछि परलोकमा सफलता र मुक्ति पाउन सक्छौँ। र यदि ईश्वर अल्लाहको उद्देश्यलाई पूरा गर्दैनौँ भने परलोकमा हामीले कमाएर जम्मा गरिएको यो धन सम्पत्ति, हाम्रो आमा बुवा, हाम्रो छोराछोरी, हाम्रो सन्तान, हाम्रो वंश, कोही पनि हाम्रो यो सम्पत्ति सफलता र मुक्ति दिलाउन सक्दैनन्, किनकि हामीले मर्ने बेलामा यो हामीसँग जाँदैनन्। यो भन्न पनि सकिन्छ कि सबै धर्महरूले राम्रो कुराहरू सिकाउँछन् र सबैको विश्वास हुन्छ कि ईश्वर, सबैको विश्वास हुन्छ कि ईश्वर एउटै छ, ईश्वर एउटै छ भने यसले के फरक पर्छ कि हामी जुनसुकै धर्मलाई मान्छौँ र त्यसको अनुसरण गर्छौँ, कुरो त एउटै हो। यो भन्न पनि सकिन्छ। हामी भन्छौँ होइन, हामी भन्छौँ कि होइन, कुरो एउटै होइन, एउटै होइन। इस्लाम बाहेक सबै धर्महरूमा सृष्टि पूजा, वस्तु पूजा, जुन मूर्ति पूजाको सार हो त्यो गरिन्छ, जुन सबैभन्दा ठुलो पाप हो, जुन हाम्रो मूल उद्देश्यको विपरीत र विरुद्ध हो। यो संसारमा आउने मूल उद्देश्यको विपरीत र विरुद्ध हो। यदि यसै अवस्थामा मृत्यु भयो भने विचार गर्नु कि अल्लाहले कसरी क्षमा गर्नुहुन्छ। आउनु तपाईलाई बताइदिउँ कि इस्लाम धर्म कुनै नयाँ धर्म वा कुनै राष्ट्रवाद धर्म वा कुनै जात बिरादरीको लागि, कुनै वंशको लागि खास धर्म होइन, बरु इस्लाम धर्मको स्थापना सम्पूर्ण मानिसहरूको लागि यस संसारको स्थापनादेखि नै भएको यो धर्म हो, जसको पुष्टि इस्लामको अर्थ, इस्लामको सिद्धान्त र इस्लामका मूल विशेषताहरूले तपाई गर्न सक्नुहुन्छ। आउनु तपाईलाई एक एक गरिकन इस्लामको अर्थ, इस्लामका सिद्धान्त, इस्लामका विशेषताहरूको विषयमा कुरा गरौँ। इस्लाम भनेको के हो? इस्लाम भनेको इस्लाम।